यो बसाई विशेष गरेर हामी अन्य भाषाको दिन भनेर हामीले तय गरेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरको स्तुति अनि आराधना गर्ने दिन, विशेष गरेर आज हामीले स्वर्गको हतियारमा धार लगाउने दिन र आफ्नो ठाउँबाट स्वर्गको हतियार बोकेर आउने तपाईँ सम्पूर्णप्रति पनि म प्रकाश दीर्घको तर्फबाट ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर हामीले जुन दिन जान्यौँ त्यो दिनबाट जानेनौँ मात्रै, ईश्वरलाई मान्नु पर्ने। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मेरा सन्तानहरू आज उत्साहित छन्, मेरा सन्तानहरू आज खुसी छन्, मेरा सन्तानहरू आज आशिषित छन्, मेरा सन्तानहरू आज आफैले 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 भूतात्माहरू धपाउन सक्ने बनेका छन् भनेर परमेश्वर पनि असाध्यै खुसी हुनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म शाखा लिडर, शाखा प्रमुख, शाखा उपप्रमुख, केन्द्रीय लिडर सम्पूर्णप्रति पनि म प्रकाश दीर्घको तर्फबाट शिर उच्च नमन व्यक्त गर्न चाहन्छु। म मेरो भागबाट 5 मिनट काटेर दिन चाहन्छु। एकजना आमा हुनुहुन्छ, दोलखाबाट आउनुभएको छ। यो 5 मिनटको टाइम मैले 25 वर्षदेखि लामा झाँक्री ढ्याङ्ग्रो फलामको जामा के के लगाएर मैले गरेँ, तर त्यहाँबाट नपाएको उद्धार आज यो ठाउँमा आएर पाएँ भनेर मलाई हिजो गवाई सुनाउनु भएको थियो छोटो। अनि मैले उहाँलाई के भनेको थिएँ नि, म्याम टाइम भयो भने म तपाईँलाई दिन्छु भनेको थिएँ, तर मेरो मनले त्यो सम्झिहाल्यो। अहिले आमालाई मेरो टाइम काटेर 5 मिनट दिन्छु। आमा कहाँ हुनुहुन्छ? 55 वर्षसम्म लामा झाँक्री बस्छ। ईश्वरलाई धन्यवाद। प्लिज आमा एकचोटि आउनु होला। मैले तपाईँलाई 5 मिनट टाइम दिएँ, मेरो टाइम लिएर म पनि यहीँ बस्छु, मलाई सुन्ने इच्छा भएर हो। म धेरै ठाउँमा गएँ, म ढ्याङ्ग्रो ठटाउँथेँ, रात बिरात म विभिन्न ठाउँमा पुग्थेँ, तर त्योबाट नपाएको जिन्दगी मैले आज 2 वर्ष 1.5 वर्ष कति भयो म यहाँबाट उद्धार पाएँ भन्नुभएको छ। त्यसैले पनि अनि मलाई अचम्म लाग्यो, छोरी मान्छे भएर ढ्याङ्ग्रो ठटा मैले कहिले देखेको थिइनँ, कहीँ देखेको थिइनँ, तर उहाँलाई देख्न पाएँ, हिजो सुन्न पाएँ। मैले यो चाहिँ म आफैले पनि मनमा मागिहालेँ। त्यही भएर मेरो टाइम काटेर तपाईँलाई मैले 5 मिनट दिएको छु। आमा आफ्नो गवाई राखिदिनु होला पनि हार्दिक हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ परमपिता परमेश्वरलाई करोड करोडको धन्यवाद छ। र मैले 25 वर्षको उमेरदेखि मैले ढ्याङ्ग्रो माला गरेको, तर मैले सम्मान गर्नु चाहिँ सबैलाई नजान्ला, मैले क पनि पढेको छैन, सबैले मलाई एकदमै उ गर्नुहोस्।